सबभन्दा खतम त मेरो भाउजू भनाउँदियो। त्यो त माइतमा कोही नभए कि टुहुरी हो।
सम्झनासँग बिहा गरेर आफ्नो जीवन अगाडि बढाउनुहोस्।
तत्काल अहिले मैले सम्झनासँग बिहेको बारेमा त केही सोचेकै छैन बहिनी।
अब भने सम्झना र माइलाको बिहे हुने कुरा भएको छ। के साँच्ची अब सम्झना र माइलाको विवाह होला त? के अब माइलाले बिनिसालाई डिभोर्स दिएर सम्झनासँग बिहे गर्न राजी हुन्छ त? अब भने बिनिसाले मितिनसँग भेटेर आफ्नो माइलालाई पाउनका लागि धेरै दुःख मेहनत गरे पनि माइलालाई पाउन सक्लिन् त साथीहरू? उता भने मायाले आफ्नो दाइलाई सम्झाउँदैछन् साथीहरू। हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोस्। अब आउने टुहुरी भाग 233 मा भने बिनिसाले आफ्नो पति माइलालाई डिभोर्स दिएर माइला र सम्झनाको बिहे हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसाथ जोडिनुहोला। साथै यस भिडियोलाई एक लाइक गरी साथीहरूलाई भिडियो सेयर गर्नुहोला। हो साथीहरू, टुहुरी भाग 232 मा भने बिनिसा रुँदै कराई गर्दै आफ्नो मितिकोमा पुगेकी छन् साथीहरू। अब भने टुहुरी भाग 233 मा के हुन्छ साथीहरू, बुझौँ है साथीहरू। हो साथीहरू, टुहुरी भाग 233 मा भने अब माइला र सम्झनाको बिहे हुने भएको छ साथीहरू। अब भने माइलाले सम्झनालाई बिहे गर्नेछ, बिनिसासँग बिहे गर्ने छैन साथीहरू। तर बिनिसाले भने माइलालाई पाउनका लागि ठुलो सङ्घर्ष गरेर जालजेल गरेर माइला र सम्झनाको बिहे हुन नदिने जस्तो देखिएको छ साथीहरू। हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हो साथीहरू, टुहुरी भाग 232 मा के भयो र अब आउने टुहुरी भाग 233 मा के हुन्छ भन्ने कुरा जानौँ है साथीहरू। अब भने टुहुरी भाग 232को रिभ्यू हामी सुनौँ है साथीहरू। हो साथीहरू, योभन्दा अघिल्लो भागमा भने सम्झना र सम्झनाको बुबा जङ्गलमा बसेका थिए, तर माइलाले जङ्गलबाट घर लिएर आएको छ साथीहरू। माइलाले सम्झनालाई माया गर्छ, तर सम्झनाले माइलालाई माया गर्छ कि गर्दैन भन्ने कुरा के लाग्छ हजुरलाई कमेन्ट गर्नुहोस्। तर सम्झनाले पनि माइलालाई माया गर्छ साथीहरू। उसले माया नगर्नुको कारण म माइलासँग बिहे गरेपछि माइलाको मृत्यु हुन्छ भन्ने दर्शकहरूलाई के लागेको छ त? दर्शकहरूलाई पक्कै पनि लाग्दैन, किनकि दर्शकहरूले माइला र सम्झनाको बिहे चाँडै हुनुपर्छ भन्ने सोच्नु भएको छ साथीहरू। हो साथीहरू, टुहुरी भाग 232 मा भने बिनिसाले आफ्नो मितिनीलाई भेटाएकी छ साथीहरू। अब भने बिनिसाले माइलालाई पाउनका लागि धेरै जालझेल गर्नेछ साथीहरू। उसले माइलालाई पाउनका लागि मितिनीसँग मिलेर धेरै ठुलो ठुलो प्लानहरू बनाएर धेरै दुःख दिने भएको छ साथीहरू। के अब माइला र बिनिसाको डिभोर्स भएर माइला र सम्झनाको बिहे हुन सम्भव छ त साथीहरू? पक्कै पनि छ। माइलाले भने यो समाजमा एकल महिलालाई सान्त्वना दिएर माया गरेर सम्झनालाई बिहे गरेर आफ्नो बनाउने भन्ने कुरा भएको छ। उता बिनिसाको भने अब हालत खराब हुने निश्चय भएको छ साथीहरू। हो, अब भने माइलाले आफ्नो बहिनी मायालाई पनि सबै कुरा भनिसकेको छ। अब भने पक्कै पनि सम्झना र माइलाको बिहे हुने कुरा निश्चय भएको छ साथीहरू। माइलाले ढुक्क अब सम्झनासँग बिहे गर्न सक्ला त? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई बताउन सक्नुहुन्छ। अब भने टुहुरी भाग एपिसोडमा हजुर दर्शकहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया हेरौँ है साथीहरू। टुहुरी भाग नेपाली जनताले मन पराएको साह्रै राम्रो भएको विनोद शुद्ध खेलेको सिरियल हो साथीहरू। हो साथीहरू, अब भने टुहुरी भाग 233 मा के हुन्छ जानु है साथीहरू। टुहुरी भाग 233 मा भने बिनिसाले आफूले माइलालाई पाउनका लागि धेरै दुःख दिने भएको छ साथीहरू। बिनिसाले माइला र सम्झनाको बिहे हुन नदिने जस्तो देखिएको छ, तर अब आउने टुहुरी भाग 233 मा भने माइला र सम्झनाको बिहे हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हमेसा जोडिनुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई बताउनुहोला। हजुरहरू टुहुरी सिरियल भाग 1 देखि 232 सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। जय टुहुरी। अब भने हामी टुहुरी एपिसोड 232 मा भएका कमेन्टहरू कमेन्ट्री गरौँ है साथीहरू। के कस्तो कमेन्ट आइरहेको छ, दर्शकहरूले के कस्तो रुचाउनु भएको छ, अब हेरौँ है साथीहरू। टुहुरी सिरियल भाग 1 देखि 232 सम्म हेरिसकियो। अब कहिले पनि नछुटाई हेरिरहेको हुनेछु। धेरै राम्रो लाग्छ मलाई, जुनै सिरियल पनि मनपर्छ, राम्रो लाग्छ। अब कहिले आउँछ हो भन्नुभएको छ। हाम्रो सरोज राईले लेख्नुभएको छ, म पनि जय त भन्नुभएको छ। यहाँ लेख्नुभएको छ हाम्रो सौतेनी राईले, सरी सुनिता राईले, टुहुरी बहिनी सिरियल धेरै राम्रो हुँदो रहेछ, I am your big fan, love react पठाउनु भएको छ। हाम्रो सवित्रा राजवंशीले लेख्नुभएको छ, यो सिरियल साह्रै राम्रो छ, कलाकार टिमलाई धेरै धेरै धन्यवाद छ। ल हेरौँ साथीहरू, अर्को साथी लेख्नुभएको छ, हरेकको हप्ता टुहुरी सिरियल नछुटाई हेर्ने को को हुनुहुन्छ, माया साथ र सपोर्ट गरिदिनुहोस्, हार्दिक बधाई छ भन्नुभएको छ। हाम्रो कौशल्या डेभिसनले लेख्नुभएको छ, सिरियल त अति राम्रो लाग्छ, तर यो बिनिसा फेरि चम्केकी छ, उसलाई ठिक पार्न पर्छ, मायाको शक्ति भन्नुभएको छ। ओके, हाम्रो दिलमा आले लेख्नुभएको छ, अब छिटो बिहे हुनु पर्यो माइला र सम्झनाको भन्नुभएको छ। ओके, ल हेरौँ अर्को, इनिसा बहिनीको आत्माले शान्ति पाओस्, इनिसा बहिनीले न्याय पाउनुपर्छ भन्ने को को हुनुहुन्छ भन्नुभएको छ। हो साथीहरू, अब भने इनिसा बहिनीले न्याय पाउनुपर्छ है साथीहरू। ल अर्को हेरौँ, माइला र बिनिसाको डिभोर्स भएको र सम्झना र माइलाको बिहे भएको हेर्न चाहने को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राम्रो छ, सबैलाई बधाई छ, भाइ बहिनीहरूलाई आशीर्वाद भन्नुभएको छ। सङ्गीता सुनाले लेख्नुभएको छ, मितिनीको घरबाट निक्लिनुपर्छ भन्नुभएको छ। हो साथीहरू, ल अर्को कमेन्ट हेरौँ, टुहुरी सिरियल अति राम्रो लाग्छ, त्यसैले म नछुटाइकन हेर्ने गर्दछु, म झापाको दमकबाट। ओके, अर्पणा लेख्नुभएको छ, अरू त राम्रो लाग्यो तर बिनिसा आएर सबैलाई दुःख दिन्छु भन्ने डर लाग्छ हजुर। ठिक छ, ल हेरौँ अर्को, मेतेजिनी गथालो छैन हजुरको बिनिसाको कुरो सबै झुटो हो है भन्नुभएको छ। अर्को हेरौँ, एलिना तपाईँहरूको टुहुरी सिरियल धेरै राम्रो छ, मलाई त धेरै मनपर्छ भन्नुभएको छ। ल अर्को हेरौँ, my favourite serial टुहुरी भुन्टी कान्छी एन्ड बुहारी भन्नुभएको छ। साह्रै मनपर्छ टुहुरी सिरियल, तर यो बिनिसा भने कहिले पनि सुध्रिने भइने रे। राम्रो छ है टुहुरी सिरियल, मैले र मैले बुबाआमा पेटमा है बिनिसाले भर भयो भन्नुभएको छ। धेरै राम्रो लाग्छ यो सिरियल, मलाई पनि खेल्न मन छ हजुरहरूको सिरियलमा, जसरी भए पनि मलाई पनि खेल्ने अवसर दिनुहोला प्लिज, म गोकुलबाट हेर्दैछु भन्नुभएको छ। ओके, नाइस भिडियो सङ्ग्स भन्नुभएको छ। अब माइलाले बिनिसासँग डिभोर्स गरेर सम्झनासँग बिहे गरेर खुसी हुनुपर्छ भन्नुभएको छ। साह्रै राम्रो लाग्छ, शुभकामना छ। गङ्गाले लेख्नुभएको छ, बिनिसाले धेरै धेरै दुःख पाएको हेर्न मन छ, राम्रो छ, अति नै राम्रो छ। ओके, हरेक हप्ता टुहुरी सिरियल हेर्ने म पनि छु। आज माइला र सम्झना भेटघाट भएको देख्न पाइएको मलाई खुसी लागेको छ। आउँदो दिनमा माइला र सम्झनाको बिहे भएको देख्न पाम, साह्रै राम्रो छ, सबैलाई शुभकामना छ। माइला र सम्झनाको बिहे हुनुपर्छ। दुर्गा गुरुङले लेख्नुभएको छ, सम्झना र माइलाको बिहे हुनुपर्छ। बिनिसाले फेरि अर्को साथीलाई मितिनी बनाई फेरि के गर्ने हो, जाल बुन्ने पो हो कि? माइला र सम्झना दुवै बिहे हुनुपर्छ भन्नुभएको छ। हामीलाई त मैले र सम्झनाको बिहे हेर्न मन छ छिट्टै। ओके, आजलाई यति नै कमेन्ट रियाक्सन। बाँकी हजुरहरूलाई यो सिरियल के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हजुरहरूको कमेन्ट पर्यो कि परेन भन्ने कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजलाई यति नै।